आफ्नो इमेज नजाओस्, आफ्नो फ्युचरको लागि आउने जापान। एउटा स्याउ टिपेर खाँदैमा, एउटा सुन्तला टिपेर खाँदैमा पेट भरिने होइन। जापानिजहरूसँग नेपालीहरूको अथवा विदेशको इमेज नराम्रो हुन्छ अथवा यहाँ आएर तपाईँको फ्युचरको लागि आउने त्यो सानो उसले गर्दा तपाईँ नेपाल फर्किनु पऱ्यो भने तपाईँको फ्युचर बिग्रिन्छ। तपाईँ भएर कृपया ट्याक्सहरू अनि यताउति गरेर तपाईँको कम्पनीको सानो सानो उसहरू पनि हुन्छ, कुनै कुनै फीहरू चार्जहरू हुन्छ, त्यो चार्जहरू यताउति काटेर सबै गर्दा तपाईँको अनि 75% भन्दा पैसा आउँदैन। हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। हजुर सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला। हजुर आज मैले भिडियो भनेको तपाईँ अहिले भिडियो हेर्दै हुने मान्छे जापान आउने जिज्ञासाले, जापान आउने चाहनाले, जापानमा के कस्तो होला भन्ने एकदम डरले अनि भिडियो खोज्दै आज मेरो भिडियोमा आइपुग्नु भएको छ होला। हजुर तपाईँ एकदम ठिक ठाउँमा आउनुभएको छ। आज मैले भिडियो बनाउने भनेको चाहे तपाईँ स्टुडेन्टमा आओस्, चाहे तपाईँ वर्किङमा, चाहे तपाईँ डिपेन्डेन्ट जोसुकैमा आओस्, तर जापान आइसके पछाडि हामीलाई फ्युचर त चाहियो नि त। फ्युचर कस्तो छ भनेर आफ्नो फ्युचरको लागि आउने हो। त्यही भएर जापानमा फ्युचर ठिक छ कि छैन, अरू कन्ट्रीहरूभन्दा जापान कस्तो छ, के के कुराहरूमा ठिक छ, के के कुराहरूमा ठिक छ, अनि राम्रो नराम्रो सबै कुराहरू गर्छु, पैसा कति हुन्छ, के के कुराहरू हुन्छ, अनि सबै कुराहरू कुरा गर्छु। अनि यस कुरामा मैले जापानको फ्युचर गुड अर ब्याड, हाम्रो स्यालेरीहरू आउने बेलामा कति स्यालेरीहरू आउँछ, तर स्यालेरी देखाउने बेलामा 100% देखाएको छ, अनि आउने बेला 100% आउँछ आउँदैन, कति पर्सेन्ट आउँछ, किन त्यति थोरै आउँछ, अथवा के के कुराहरू काट्छ र काटेको पैसाहरू हाम्रो तलबबाट सबको पैसाबाट पैसा काटेको हुन्छ, तलबबाट पैसा काटेको हुन्छ र त्यो पैसा काटेको पैसा कति पैसा आउँछ, फुल आउँछ आउँदैन फिर्ता, फुल आउँदैन भने कति पैसा फिर्ता आउँछ, त्यसको बारेमा सब कुरा गर्छु। अनि यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। अनि भिडियो सुरु गर्नुभन्दा पहिला सधैँको जस्तो कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही कुरा छ भने सेयर गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। अनि यो च्यानलमा तपाईँले जापान सम्बन्धी एजुकेसनहरू यस्ता यस्ता भिडियोहरू पाउने नै हुनुहुन्छ। त्यही भएको भएर यो भिडियोहरू छुटाउन चाहन्न भन्नुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर सुरुमा कुरा गरौँ जापान कस्तो मान्छे आउँछ त? तपाईँलाई थाहा भएको कुरा होला, कतिजनाले मेरो भिडियोहरू हेरेर मेरो पुरानो भ्युवरहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई थाहा छ होला। अनि हजुर जापान भनेको तपाईँको स्टुडेन्टहरू हुन्छ, टिआइटिबी भिजा हुन्छ, एसएसडब्लु भिजा हुन्छ, तपाईँको डिपेन्डेन्ट भिजा हुन्छ, भिजिट भिजा हुन्छ, अनि यस्तो अन्य भिजाहरू छ। यसरी है तपाईँको धेरै भिजाहरू छ। यो भिजाहरूमा जो पनि जुन भिजामा जापान आए पनि तपाईँको फ्युचर नभइकन अनि जुन भिजामा आए पनि काम छैन। टिआइटिबी नै किन नहोस्, एसएसडब्लु किन नहोस्, स्टुडेन्टमै किन नहोस्, जेसुकै होस्, तपाईँको फ्युचर छ कि छैन, फ्युचरको लागि आउने हो। यहाँ आएर दुःख पाउनु कोही पनि आउनु चाहँदैन। त्यही भएको भएर आज मैले कुरा गरेको यो फ्युचरको बारेमा, जापानमा फ्युचर छ कि छैन भन्ने कुरा लिएर तपाईँको सामु प्रस्तुत भएको छु। हजुर सुरुमा कुरा गरौँ जापान कस्तो ठाउँ हो। जापान भनेको सबैलाई अस्ट्रेलिया, अमेरिकाहरू, तपाईँको कोरियाहरू, अरू जुन जुन अरू बाहिरी देशहरू छ, यो देशहरूभन्दा सबैभन्दा सजिलो, सब जापान आउनलाई सबैभन्दा सजिलो। स्टुडेन्टमा हो भने थोरै पैसा लाग्छ, अनि एसडब्लुमा हो भने थोरै ल्याङ्ग्वेजहरू युज गर्नुपर्छ, अनि यस्तो टिआइटिबी भने थोरै ल्याङ्ग्वेजहरू, अनि यताउति उसको ब्याचलर हुनुहुन्छ भने तपाईँ डाइरेक्ट वर्किङ छ भने थोरै ल्याङ्ग्वेजहरू भयो भने तपाईँ जापान आउन सजिलो छ। अरू देशहरूको तुलनामा विदेश जानलाई सबैभन्दा सजिलो ठाउँ भनेको तपाईँलाई जापान रहनेछ। त्यही भएको भएर अहिले म ओकिनावामा छु। जापानको जतै हेऱ्यो त्यतै नेपाली छ। खासै बरु जापानिज भेटिँदैन होला हाम्रो ओकिनावामा। हामी हिँड्ने बेलामा धेरै जसो त्यस्तै नेपालीहरू, नेपाली मात्रै नभएर तपाईँको बाहिरी विदेशीहरू, गाइकोकुजिनहरूसँग धेरै तपाईँको फेस परेको हुन्छ। एउटा कुनै कम्पनी गयो अथवा कुनै रेस्टुरेन्ट गयो, कुनै इजाकाया गयो, कुनै ठाउँ एउटा कम्पनीमा गयो भने तपाईँको एउटादेखि दुईवटा नेपाली नभएको ठाउँै छैन, अथवा एउटादेखि दुईवटा विदेशी नभएको ठाउँै छैन। किन यस्तो धेरै भयो भन्दा तपाईँको सबैभन्दा सजिलो जापानले तपाईँको डकुमेन्ट स्टुडेन्टमा हो भने तपाईँको डकुमेन्ट हेरिदिन्छ, डकुमेन्ट ठिक छ भने अनि पैसा हालेर उसले ऋण खोजोस्, आफ्नै होस्, पैसा ब्याङ्कमा आफ्नो देखाएको छ तर आफ्नो होस् अरूको होस् मतलब भएन, पैसा देखायो पैसा हालेर बुझायो भने चाहिँ ओके, अनि तब त जापान आउनु पायो। अनि यति चाहिँ जो पनि जस्तो पनि आएको छ, जस्तो पनि भन्नाले सबै सजिलै आएको छ, त्यस्तो बाहिर जस्तो छैन। त्यही भएर यहाँ अहिले धेरै मान्छेहरू बढी भएको छ। पहिला कस्तो थियो भने त्यस्तो विदेशीहरू भनेर त्यस्तो उसो भेदभाव थिएन, अनि अहिले पनि त्यस्तो साह्रो त छैन छ नि त। तर कस्तो भएछ भने पहिला मान्छे थोरै थियो, तपाईँको क्राइमहरू, तपाईँको धेरै कुराहरू, अनि नराम्रो हेर्ने ब्याड इमेजहरू, यसो हेर्ने तरिकाहरू, इम्प्रेसनहरू ठिकै थियो। अलिक धेरै मान्छे छ, धेरै मान्छे भएपछि अनि एउटा न दुइटा बिग्रेको मान्छे नै हुन्छ, एउटा न दुइटाले क्राइम गरेको हुन्छ, तिनीहरूले गर्दाखेरि हल्का अनि उसहरू गर्ने पनि परेको छ हाम्रो इमेजहरू सबैकोहरूको। अनि मानव नेपाली नै नभए पनि अरू देशहरूकोले केही उसकोहरू बिठाइ गरिदिएको भरमा धेरै मान्छे आएर धेरै मान्छेमा एकजना मान्छे थोरै बिठाइ गरिदिएको भएर सबैको नामहरू बदनाम हुने ठाउँ पनि कति ठाउँहरू पनि छ। कतिले नेपाली भनेको एकदम गोर्खाली, अब गोर्खाली भन्ने कुरा धेरै चलिरहेको हुन्छ जापानमा। अनि नेपालीले जस्तो जापानिज गर्न सक्दैन भनेर जापानीलाई निकालेर अनि नेपालीलाई हाल्ने ठाउँहरू पनि छ। तपाईँको इजाकायाहरू, रेस्टुरेन्टहरू छ, बाहिर कम्पनीहरूमा पनि छ, यस्तो धेरै कुराहरू छ। अनि नेपालीले गर्छ, नेपालीले अनि उस गर्छ, यिनीहरूले केही न केही गर्छ भन्ने त्यस्तो भरोसा गर्ने मान्छेहरू पनि छ। अनि त्यही भएर अनि यो जापानमा तपाईँको कस्तो छ भने जापान भनेको एकदम के कुरामा राम्रो छ भन्दा मलाई मन पऱ्यो भनेको जापान भनेको एकदम सेफेस्ट कन्ट्री हो। तपाईँ नेपालमा 8-9 बजे राति हिँड्न गाह्रो हुन्छ, तर जापानमा भनेको तपाईँको एकदम जति बेला भनौँ त्यति बेला फ्रिडम फ्रीली हिँडेको छ। अनि तपाईँ 20 वर्ष पुगेको छ भने तपाईँलाई रक्सी खानुहोस्, चुरोट खानुहोस्, जेसुकै गर्नुहोस्, बाटोमा सोधिदिनुहोस्, केही भन्दैन पुलिसहरू। अनि तपाईँलाई उठाएर जो खोल्टीमा हेरेर तपाईँको एड्रेस हेरेर तपाईँले घर ल्याएर सुताइदिन्छ। तर पिट्ने क्याने त्यो चौकी लाने, यस्तो उसहरू लाने, पुलिसले एरेस्ट गर्ने त्यस्तो केही हुँदैन। तपाईँले गैर कानुनी कसैलाई एफेक्ट हुने, कसैलाई मान्छेलाई हान्ने क्याने गर्नुभएछ भने त मात्रै तपाईँलाई एरेस्ट गर्ने हो। अनि रक्सी खाएर तपाईँ ढलिदिनुहोस्, कसैले केही भन्दैन। अनि एकदम फ्री हो, बाबुआमाकै अगाडि बसेर चुरोट खाने, रक्सी खाने, बाबुआमाले लिएर आएर रक्सी खाने, सँगै बसेर खाने, त्यस्तो गर्छ। धेरै एकदम फ्री हो, एकदम सेफेस्ट कन्ट्री हो। अनि ठाउँहरू पनि एकदम क्लियर छ, नेपालहरू जस्तो त्यस्तो रक्सी खाएर फोहोर यताउति गर्ने होइन। अनि एकदम राम्रो छ, सेफेस्ट छ। अनि तपाईँलाई मैले फ्युचर जापानमा फ्युचर छ कि छैन भनेर यस्तो कुरा किन गर्यो भनेर तपाईँले भन्नुभएको होला। तपाईँले यहाँ आएर पैसा कमाएर मात्रै फ्युचर हुने होइन, यस्तो उसहरू इन्भाइरोमेन्टहरू देखेर, यस्तो यहाँको जापानिजहरूको लाइफस्टाइलहरू हेरेर तपाईँले आफ्नो लाइफस्टाइल चेन्ज गर्न सक्नुहुन्छ। अनि अहिलेसम्म बुढापाकाहरूको बाबाआमाको लाइफस्टाइलमा हेरिराखेको मान्छे अहिले यहाँ जापानमा आएर नेपालको अब आउने कैयौँ पुस्ताहरूको लाइफस्टाइल यहाँ जापानिजहरूले अहिले बिताइरहेको छ। त्यही भएर जापानिजहरूको अहिलेको यो लाइफस्टाइल हेरेर तपाईँले आफ्नो फ्युचरको लाइफस्टाइल चेन्ज गर्न सक्नुहुन्छ, जापानिजहरू जसरी नै राम्रोसँग गर्न सक्नुहुन्छ, अथवा जापानिजको हेरेर जापानिजभन्दा अगाडिको तपाईँले लाइफस्टाइल गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँको फ्युचरको लागि एकदम बेस्ट पोइन्ट हो भनेर तपाईँलाई मैले यस्तो कुराहरू भनेको हो। अनि अर्को कुरा भनौँ तपाईँलाई, जापानिजहरूको एकदम फ्रेन्डली हुन्छ। सुरुमा म आउने बित्तिकै मेरो जापानिज साथीहरू थिएन, त्यति अहिले पनि त्यति धेरै छैन, छन् त, त्यही पनि मैले देखेअनुसार, मैले एक्सपिरियन्स गरेअनुसार, मैले चिनेअनुसार अनि आफ्नो साथीहरू नभए पनि धेरै जसो जापानिजहरू एकदम एकदम फ्रेन्डली हुन्छ, नेपाली जस्तो एकदम फ्रेन्डली हुन्छ, सबै कुराहरू बोल्ने हुन्छ, बुढाबुढीहरू अझ उसहरू बोल्ने, अनि एकदम बुढाबुढीहरू भयो। अनि अथवा नेपालमा जस्तो त्यस्तो उसहरू छैन, डिस्क्रिमिनेसनहरू छैन त्यति साह्रो, त्यस्तो भेदभाव भन्ने यताउति केही छैन जापानमा। अनि एकदम एकदम फ्रेन्डली हुन्छ क्या तपाईँको। अनि साथीहरूसँग पनि एकदम फुरी फुरी कुराहरू पनि बोलिरहेको हुन्छ, बुढाबुढीहरू फुरी फुरी कुराहरू बोलिरहेको हुन्छ। अनि यस्तो अनि त्यस्तो लाज भन्ने उसहरू भन्ने केही छँदै छैन, एकदम सबै फ्रेन्डली, सबै एकदम उसहरू छ। अनि यस्तो अनि डिस्क्रिमिनेसन भन्ने त एउटा भेदभाव भन्ने केही छँदै छैन जापानमा, सबै फ्रेन्डलीहरू छ। अनि अर्को मेन कुरा तपाईँको यसमा यहाँ भनेको खासै झगडाहरू हुँदैन। तपाईँलाई थाहा छ होला जापानमा याकुजाहरू भन्ने एकदम वर्ल्डमै पपुलर हो याकुजा भन्ने, तपाईँलाई थाहा छ होला। याकुजा जापानको हो, तर जापानमा याकुजा भए पनि त भित्रभित्र माफियाहरू छ, तर बाहिरमा नेपालको जस्तो अनि पुरा पब्लिकमा फाइटहरू गर्ने, रोडहरूमा अनि तपाईँको सिग्नलहरूमा फाइटहरू गर्ने भन्ने त्यस्तो केही हुँदैन। यिनीहरू फाइट गर्नु पऱ्यो भने पुरा हात पछि राखेर अनि टाउकोले अगाडि उस गर्छन्, किनकि हात अगाडि राख्यो भने हात छोडिन्छ क्यार्छ भनेर हात पछाडि राखेर यसरी बाँधेर राख्छन्। अनि सकेसम्म आफ्नो हात पहिला नजाओस्, अनि बरु मुखले जति भन्ने भन्ने, तर हात चाहिँ सुरुमा नजाओस् भनेर यसरी हात फेरि यसरी बाँधेर पछाडि राखेको हुन्छ। त्यस्तरी झगडा गरेको हुन्छ, झगडा गरिहाल्यो भने पनि मुखाले मुखाले भनेर नेपालमा जस्तो त्यस्तो केही झगडा हुँदैन। तपाईँलाई एकदम पब्लिक हेर्नु सबै आफ्नै तालमा हिँडिरहेको हुन्छ, इयरफोन लगाएको छ, कुनै के गरेको छ, मोबाइल चलाएको छ, कोही हिँडिरहेको छ, दुईजना गफ गरिरहेको छ, तर अरूको जो जेसुकै होस् अरूलाई केही मतलबै छैन। तपाईँ नाङ्गै हिँड्नु, तपाईँलाई हेरेर हाँस्ने कोही हुँदैन, त्यस्तो उसो हुन्छ। अनि तपाईँले कहीँ केही पर्स खसाल्नु अनि त्यो पर्स टिपेर नि लग्दैन। अब तपाईँको छ मान्छेहरू पर्सहरू खसेर हराउने, मोबाइल खसेर हराउने भन्ने पनि केसहरू छ, तर त्यो एकदम रेयर छ। किनकि जापानमा धेरै अहिले मान्छे विदेशी मान्छे आएको छ, विदेशको मान्छेले अब मैले पाएँ भने मैले लिएर जान सक्छु होला, थाहा छैन। अनि त्यस्तो हामीहरूको त नेपालमा पायो भने त लगिदिन्छ नि त। अनि त्यसरी उसहरू छ। अनि त्यसरी को कोहीले अरूले भेटाएर, विदेशीले भेटाएर लगेको छ होला त आफ्नो ठाउँमा छ, तर एक दुईजनाको चाहिँ मोबाइलहरू हराएर नभेटाएको केसहरू पनि छ। तर त्योभन्दा बाहेक चाहिँ लगभग 100मा 90देखि 95% तपाईँको पर्सहरू, तपाईँको मोबाइलहरू भेटाउने चान्स धेरै बढी हुन्छ। अनि मेन कुरा तपाईँ जापानमा आएर यसरी पर्सहरू मोबाइल भेट्टाएर अनि तपाईँले अनि लिएर गएर दिनु भएन भने तपाईँले एकदम जतासुकै सिसी क्यामेरा हुन्छ धेरै जस्तो तपाईँको, अनि मोबाइलमा ट्र्याकिङहरू हुन्छ तपाईँको आइफोनहरूमा त अब थाहा नै छ होला, सब ट्र्याकिङहरू कहाँ छ मोबाइल के छ भनेर सब ट्र्याकिङ गर्न मिल्छ। इनकेस तपाईँलाई समात्यो भने एकदम तपाईँलाई घर जान पर्ने हुन्छ, तपाईँको फाइन तिर्न पर्ने हुनसक्छ, अनि तपाईँको पेनाल्टीहरू टन्नै पेनाल्टीहरू हुन्छ। त्यो भएको भएर कृपया अनि जापान आउँदै हुनुहुन्छ, जापानमा आइसकेपछि तपाईँले सामानहरू भेटाउनु भयो भने जहाँ थियो त्यहीँ कि त सक्नुहुन्छ भने ल पुलिस टिममा लगेर बुझाइदिनुहोस्, अनि होइन भने जहाँ थियो त्यहीँ छोडिदिनु, तर सामान चाहिँ छुने काम नगर्नु होला। एकदम अनि तपाईँलाई फ्युचर बिगार्ने काम गर्छ अरे। त्यो भएको भएर जापानमा आएर सामानहरू भेटाउन नछुनु होला, छोडिदिनु होला त्यस्तो अरूको सामान। अनि बाटोमा फलिरहेको फलफुलहरू हुन्छ, त्यो फल पनि टिपेर खाने कतिवटा केसहरू न्युजहरू आएको छ। त्यो भएर यस्तो न्युजहरू नआओस् अनि आफ्नो इमेज नजाओस्, आफ्नो फ्युचरको लागि आउने जापान एउटा स्याउ टिपेर खाँदैमा, एउटा सुन्तला टिपेर खाँदैमा पेट भरिने होइन। त्यो भएको भएर त्यस्तो काम चाहिँ नगरिदिनु होला। एउटा कुरा इमेज पनि नराम्रो भयो, अनि जापानिजहरूसँग नेपालीहरूको अथवा विदेशको इमेज नराम्रो हुन्छ, अथवा यहाँ आएर तपाईँको फ्युचरको लागि आउने त्यो सानो उसले गर्दा तपाईँ नेपाल फर्किनु पऱ्यो भने तपाईँको फ्युचर बिग्रिन्छ। त्यो भएको भएर कृपया राम्रोसँग जापान आएर राम्रोसँग काम गर्नु होला। अनि अहिलेसम्म भने मैले यो लाइफस्टाइलको कुरा, अब आउनुहोस् अनि स्टुडेन्टको अथवा वर्किङको अनि काममा अनि पैसा कति हुन्छ अनि पैसा बच्छ बच्दैन अनि फ्युचर कस्तो छ, फ्युचरलाई पैसा पुग्छ कि पुग्दैन भन्ने कुरा गरौँ। आउनुहोस् सुरुमा स्टुडेन्टको कुरा गरौँ। तपाईँ स्टुडेन्टमा आएर सुरुमा अनि पैसा कमाएपछि तपाईँलाई सुरुमा नेपाल आउने बेला कि त 6 महिनाको, कि त 9 महिनाको, कि त 1 वर्षको तपाईँले फी तिरेर आउन पर्ने हुन्छ। तपाईँको कन्सल्टेन्सी अनुसार पनि फरक पर्छ। तपाईँको 1 वर्षको स्कुल फी तिरेर 6 महिनाको रुम रेन्ट तिरेर आउने, अथवा तपाईँको 9 महिनाको स्कुल फी तिरेर 6 महिनाको रुम रेन्ट, 3 महिनाको रुम रेन्ट तिरेर आउने, यस्तो खालको धेरै केसहरू हुन्छ। तपाईँको यस्तो चुज गर्न मिल्ने अथवा तपाईँको कलेज अनुसार, तपाईँको स्कुल अनुसार फरक परेको हुन्छ, कुन स्कुलमा कस्तो रुल छ भनेर। म सुरुमा ओकिनावाको स्टेबलमा आएको थिएँ। अनि स्टेबलमा तपाईँको कस्तो थियो भने मेरो सुरुमा 1 वर्षकै स्कुल फी र 1 वर्षको तपाईँको होस्टेल फी तिरेर आएको थिएँ मैले। अनि सक्नुहुन्छ भने त्यस्तो छ भने 1 वर्षकै तिरेर आउनुहोस्, अनि यहाँ आएर दुःख नहोस् अनि त्यस्तो नहोस् भनेर। अनि यहाँ आउने तपाईँको चिनेको मान्छेहरू छ, तपाईँलाई काम लगाइदिने मान्छे छ भने चाहिँ तपाईँले थोरै तिरेर आउनुहोस्, किनकि धेरै ब्याज नबढोस्। अनि थोरै दिन खोजेर थोरै अनि 6 महिनाको अथवा 3 महिनाको त्यस्तो तिरेर आउनुहोस्। तर यहाँ आएर तपाईँको काम लगाइदिने मान्छे कोही छैन, तपाईँ आफू एक्लै आउनुभएको छ, यहाँ आएर काम नै तिर्न गर्न सकिन्छ गरिन्छ भने तपाईँलाई डर लाग्छ भने कृपया नेपालबाट नै अनि 9 महिना तक अथवा कि 9 महिनाको कि 1 वर्षको पैसा तिरेर आउँदा एकदम बेस्ट हुन्छ। अनि पैसा कति बच्छ भन्ने कुरा गरौँ आउनुहोस्। अनि यहाँ आएर एउटा काम त तपाईँ जसै नर्मल गर्नै पर्छ, कम्पलसरी नै हो। सक्नुहुन्छ भने दुईवटा काम गर्नुहोस्। अनि दुईवटा काम भनेको एउटा देखाउने एउटा नदेखाउने भनेर। अनि मेन भनेको तपाईँलाई अनि देखाउने र नदेखाउनेमा सुरुमा कुन चाहिँ सुरु गरौँ भन्ने छ भने अनि सुरुमा नदेखाउने काम सुरु गर्नुहोस्, किनभने देखाउने काम लगभग लगभग जता पनि पाउँछ। सुरुमा नदेखाउने काम गर्नुभयो भने अनि नदेखाउने काम बिहानमा गर्नु पाउनुभयो भने तपाईँले बेलुकामा देखाउने काम गर्दा हुन्छ, अनि नदेखाउने काम बेलुकामा पाउनुभयो भने तपाईँले बिहानमा देखाउने काम गर्दा हुन्छ। त्यही भएको भएर देखाउने काम त जति बेला पनि भन्यो त्यति बेला पाउँछ। सुरुमा प्रायोरिटी चाहिँ तपाईँले नदेखाउने कामलाई दिनुहोस्। यदि तपाईँको इजिली दुईवटा काम पाउँछ भने, अनि तपाईँको चिनेको कोही छैन, बल्ल लगाएर एउटा काम पाएछ भन्ने त्यस्तो छ भने सुरुमा देखाउने काम गर्नु होला, किनकि तपाईँले आएर 1-1.5 महिना 2 महिना तपाईँले काम गर्नु भएन भने नेपालबाट लिएर आएको पैसा नि धेरै थिएन अथवा तपाईँको थोरै थियो, अनि नेपालबाट आउने बेला नि 1 लाख रुपियाँ लिएर आउनु होला। अनि वर्किङ नै होस् जसुकै होस्, तपाईँ नेपाल आउने बेला त थोरै पैसा लिएर आउनु होला, किनकि यहाँ आएर अनि के के हुन्छ कसो हुन्छ कसैलाई थाहा छैन। अनि सुरुमा आउने बित्तिकै केही नराम्रो बिमार होला अरे तपाईँको इन्सुरेन्स पनि हुँदैन। अनि त्यो भएको भएर स्टुडेन्ट होस् वर्किङ होस् सबैले आउने बेला पैसा लिएर आउनु होला। अनि यहाँ आएर अनि त्यसरी नै काम गर्नु, राम्रोसँग काम गरेर अनि तपाईँको स्टुडेन्टमा जोगिने भनेको त्यही हो। अनि दुईवटा काम गर्नुभयो भने तपाईँले अनि तपाईँको कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँ अनुसारको पैसाले फरक पर्छ। तपाईँको मानव म एभरेजमा कुरा गरेँ भने तपाईँको 1 घन्टाको 1000 रुपियाँको हिसाबले गरेँ भने नि तपाईँको अनि 28 घन्टामा तपाईँको 112देखि 120 घन्टा गर्ने हो। अनि 112 120 घन्टामा तपाईँले 1,20,000 पाउने देखाउनेबाट नदेखाउनेबाट 1,20,000 तपाईँले लगभग लगभग 2,40,000 पाउँछ। तपाईँले 2,40,000देखि 2,50,000 पाउनुभयो भने अनि 1.5 लाख स्कुललाई तिर्यो भने नि स्टुडेन्टलाई बचाउने भनेको एक महिनामा अनि नर्मल बचाउने भनेको 1 लाख रुपियाँ नर्मल बचाउँछ महिनाको दरले। अनि यो महिना 2 लाख बचाउला, अनि यो वर्ष एक वर्ष 2-2 लाखको दरले बचाउला, अनि अर्को वर्ष अनि 50-50 हजारको दरले बचाउला, आफ्नो ठाउँमा छ। तर सबै एभरेजमा हेर्ने हो भने यो वर्षको 2 लाख र अर्को वर्षको 50 हजारको एभरेज हेऱ्यो यताउति तपाईँको 1 लाख हो। स्टुडेन्ट 1देखि 1.5 लाख रुपियाँ कम बचाउँछ। अनि वर्किङको कुरा गरौँ। वर्किङ भनेको तपाईँको अनि म ओकिनावा भएर मेरो सस्तो छ, अनि सस्तो भएर पनि मैले 1.5 लाख रुपियाँ हातमै आउँछ। अनि तपाईँले 100% वर्किङमा जुनसुकै वर्किङ होस् जेसुकै होस् मतलब भएन, तपाईँको 100% छ भने तपाईँको जम्मा 75देखि 76%भन्दा पैसा आउँदैन। तपाईँको 1 लाख रुपियाँ छ भने 75,000 आउँछ, तपाईँको 25,000 चाहिँ काटेको हुन्छ।
यो 25,000मा तपाईँको के के काट्छ भन्ने कुरा चाहिँ, यो 25,000मा तपाईँको एउटा सुरुमा काट्छ तपाईँको हेल्थ इन्सुरेन्स काट्छ, पेन्सन काट्छ, तपाईँको इन्कम ट्याक्स काट्छ, अनि स्विमिङ चाहिँ भन्ने तपाईँ बसिरहेको ठाउँको ट्याक्सहरू काटेको हुन्छ, अनि इन्टरनेट ट्याक्सहरू अनि यताउति गरेर तपाईँको कम्पनीको सानो सानो टुसहरू पनि हुन्छ, कुनै कुनै फीहरू चार्जहरू हुन्छ, त्यो चार्जहरू यताउति काटेर सबै गर्दा तपाईँको अनि 75% भन्दा पैसा आउँदैन। 75% पैसा आउँछ त त्यसमा त तपाईँको 75 भनेको वर्किङमा अब त्यही हो कमाएर अनि 1.5 लाख रुपियाँ चाहिँ नर्मल लगभग लगभग बचाउँछ। अनि हामी जस्तो ओकिनावामा तपाईँ ओकिनावा आउँदै हुनुहुन्छ भने ओकिनावामा चाहिँ थोरै छ पैसा, मैले भनिदिन्छु थोरै छ, तपाईँको हातमा आउने 1.50 हो, ए लगभग लगभग 1.50 हो। अनि यताउति गरेर उस गर्दा तपाईँको 70-80 हजार हातमा बस्दैन ओकिनावामा वर्किङमा। अनि तपाईँले वर्किङ ओकिनावामा बस्ने मान्छे त डबल काम नगरी हुँदैन। अनि मैले पनि डबल काम गर्छु वर्किङ गरेर पनि, अनि अरू साथीले पनि गर्छ, तपाईँ आएर तपाईँले पनि गर्नुपर्छ, तपाईँले पनि खोज्नुपर्छ। त्यही भएको भएर सुरुमा मेन ल्याङ्ग्वेज राम्रो बनाएर आउनु, अनि त्यस्तै कुरो हुन्छ। अनि यही कुराहरूमा भर्खर कुरा गरेँ वर्किङको पैसा काट्ने कुरा भनेको तपाईँको पैसा काट्ने भन्दा तपाईँको हेल्थ इन्सुरेन्स भनेको पैसा फिर्ता कहिले नै आउँदैन, अनि इन्कम ट्याक्स पनि आउँदैन, अनि यो तपाईँको बसिरहेको स्विमिङ चाहिँ भन्छ, यो बसिरहेको ठाउँको ट्याक्स भनेर यो ट्याक्स पनि आउँदैन, म्युनिसिपालिटी ट्याक्स भनेर यो पनि पैसा आउँदैन, कुनै फी आउँदैन। तर सिर्फ तपाईँको पेन्सन मानौँ तपाईँको 10,000 काटेछ भने तपाईँको तलब अनुसार क्यालकुलेट गरेर अनि कति काट्ने कति उस गर्ने, तपाईँको धेरै कमाइ छ भने धेरै पेन्सन काटेको हुन्छ, धेरै इन्सुरेन्स काटेको हुन्छ, धेरै इन्कम ट्याक्स काटेको हुन्छ, तपाईँको तलब थोरै छ भने थोरै काटेको हुन्छ। अनि पेन्सन काट्ने भनेको तपाईँको 20 घन्टाभन्दा ओभर गरेको छ अनि 88,000भन्दा ओभर पैसा पाएको छ भने तपाईँको बल्ल पेन्सन काट्ने हो। यो पेन्सन भनेको तपाईँको नर्मल बिजनेस गर्नेले पनि काटेको हुन्छ, सबैको काटेको हुन्छ, जापानमा बस्ने सबैको, स्टुडेन्टको पनि सबैको काटेको हुन्छ। सिर्फ तपाईँको बिजनेस इम्प्लोइको एउटा बिजनेस इम्प्लोइ, सेल्फ इम्प्लोइ र स्टुडेन्ट, यो तिन थरी सबैको पेन्सन काटेको हुन्छ। बट तपाईँको स्टुडेन्टले अनि हाम्रो स्कुलले कस्तो गरिदिन्छ भने, सबैको स्कुलले कस्तो गर्छ भने यहाँ स्टुडेन्ट हो यसले तिर्न सक्दैन, त्यही भएर यसलाई चाहिँ जिरो बनाइदिए अनि पैसा धेरै देखायो, यसलाई 88,000भन्दा बढी देखाएको छ, तर यो चाहिँ स्कुललाई तिर्न पर्छ, यसको बच्दैन अनि लाइफस्टाइल नै पुग्दैन भनेर स्कुलले त्यस्तो उसहरू गरिदिएको त्यो तपाईँको त्यस्तो प्रोसेसहरू त्यस्तो कन्ट्र्याक्टहरू गरिदिन्छ र अनि तपाईँले तिर्न पर्दैन। तर तपाईँको रुल अनुसार हेर्ने हो भने 20 घन्टाभन्दा ओभर छ अनि 88,000भन्दा तपाईँको तलब ओभर छ भने तपाईँले पेन्सन तिर्न पर्छ। पेन्सन तिर्नु पर्ने बेला तपाईँको स्टुडेन्ट हो भने त आफैले तिर्न पर्छ। तपाईँको कम्पनी हो भने कम्पनीमा तपाईँको मानौँ मेरो आज 15,000 रुपियाँ नि यो महिना 15,000 रुपियाँ तपाईँको पेन्सन काटिदिएछ भने खाइसाले तपाईँको कम्पनीले फेरि प्लस 15,000 रुपियाँ हालिदिएको हुन्छ। तपाईँको पेन्सन 15,000 हालिदिएर तपाईँको 30,000 भएर पेन्सन जोगिएको हुन्छ। अनि यो अब भिडियो सायद भिडियो लामो भएको छ होला। अनि पेन्सनको बारेमा नि धेरै धेरै कुराहरू मैले धेरै कुराहरू डिटेलमा जानेको कुराहरू तपाईँलाई सिकाउन चाहन्थेँ, तर पेन्सनको यो भिडियोमा भन्न सक्दिनँ मैले। अनि पेन्सन भनेको एकदम चाहिने कुरा हो, जापानमा बसेको मान्छेलाई पनि चाहिने, सबैलाई चाहिने कुरा पेन्सन भनेको। पेन्सनको बारेमा अनि म नेक्स्ट भिडियोमा गर्छु। यदि तपाईँले त भिडियो आएको थाहा पाउन चाहनुहुन्छ अनि मिस गर्न चाहनुहुन्न भने सब्सक्राइब गरेर अनि बेल आइकन अन गरिराख्नु। मैले त्यो भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यही भएको भएर अनि यस थियो। अनि जापानमा होस् अब जोसुकैमा होस् दुःख आफ्नो ठाउँमा छ, जेमा पनि दुःख नगर्ने फ्युचर राम्रो छैन। यहाँ आएर तपाईँले स्टुडेन्टमा गरेर थोरै अनि टाइम इन्भेस्ट अनि मनी इन्भेस्ट गर्नु भने फ्युचर राम्रो छ। यो जुन काम भने त्यही काम गर्न मिल्छ। अथवा तपाईँ एसएसडब्लुमा टिआइटिभीमा डाइरेक्ट वर्किङमा ब्याचलरबाट डाइरेक्ट वर्किङमा आउनुभयो भने नि ल्याङ्ग्वेज सुरुमै ल्याङ्ग्वेज राम्रो बनाएर आउनु, सुरुमा ल्याङ्ग्वेज बनाएर आउनु भने तपाईँको लगानी हुँदैन। अनि यहाँ आएर उसलाई चाहिँ एकदम सजिलो छ काम, एकदम वर्किङलाई एकदम सजिलो छ। बट तपाईँको फ्युचरमा चाहिँ अहिले हालमा चाहिँ बब्बल राम्रो छ तपाईँको एसएसडब्लुमा आउनुभयो भने। अनि एसएसडब्लु 2 पाउनु भएन भने तपाईँ नेपाल फर्किनुपर्छ, त्यो चाहिँ हल्का ब्याड हुन्छ। त्यही भएको भएर अनि स्टुडेन्टमा अहिले राम्रो छैन, पछि राम्रो छ, पछि जुन भन्यो त्यही काम गर्न पाउँछ। अनि अहिले चाहिँ दुःख हुन्छ, तर एसएसडब्लु अथवा वर्किङमा अहिले सजिलो छ। अनि आउने बेला अनि ठिकै ठिकै हो, त्यति गाह्रो पनि छैन, आउने बेला पनि सजिलो छ। अनि यहाँ आएर काम गर्न सजिलो छ। एसएसडब्लु 2 पाएन अथवा अर्को काम चेन्ज गर्न मिलेन भने तपाईँ नेपाल फर्किन पर्छ। त्यो पछि अनि थोरै भए पनि पैसा जोगाएर अनि बिजनेस गर्नु होला। अनि त्यही हो। अनि फ्युचर ओभरअल हेर्दा चाहिँ फ्युचर राम्रै छ। कतिजनाले नआइज नि भन्छ, दुःख पाउने मान्छेले नआइज भन्छ, अनि यहाँ आएर सुख पाउने मान्छेले आइज भन्छ। मान्छे अनुसार फरक फरक हुन्छ, सबैको ओपिनियन फरक हुन्छ। र ओभरअल मेरो आफ्नो ओपिनियन भन्ने हो भने तपाईँलाई म जापान छु मैले नआइज भन्न मिल्दैन, म जापान छु आइज आइज भन्न पनि मिल्दैन। त्यो भएको भएर तपाईँ फ्युचर भनेको राम्रो छ। यहाँ आएर तपाईँले थोरै दुःख गर्न सक्ने, थोरै ल्याङ्ग्वेज राम्रो बनाएर थोरै पैसा जोगाउन सक्ने, अनि थोरै छुच्याइ चाहिँ चाहिन्छ। नखाइ नखाइ जोगाउने होइन कि, तर खान त खाने, आफूलाई मन लाग्यो खाने, चाहिने खाने, तर ओभर नखाने, थोरै भए पनि छुच्याइ गर्न सक्नुभयो, अनि सेभिङ गर्न सक्नुभयो र अनि केही दुःख गर्न सक्नुभयो भने तपाईँलाई जापान भनेको एकदम राम्रो फ्युचर छ।
एकदम बढी युज गर्न सकिन्छ। मिहिनेत गर्ने मान्छे हो भने एकदम हुन्छ। जुन ठाउँ गए पनि त्यसै दुःख भनेको अनि नेपाली हो, नेपालीले गर्छ, तपाईँले पनि गर्नुहुन्छ। अनि यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो थोरै लामो भएको छ होला, त्यसको लागि क्षमा प्रार्थी छु। अनि यति भन्दै भिडियो अन्त्य लिन्छु। अनि भिडियो अन्त्य गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, केही हेर्न मन लागेको भिडियो छ भने कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया छिटो छिटो सब्सक्राइब गरेर जापान सम्बन्धीको एजुकेसनहरू लिन नगुमाउनु होला, यस्तो यस्तो मौका नछुटाउनु होला। त्यति भन्दै यहीँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई। राम्रोसँग जापान आउनुहोस्। Best of luck, welcome, इरासाइमासे, bye bye, take care, bye bye. तपाईँको दिन शुभ रहोस्, टेक केयर।